कमल हिलोमै फुल्छ। प्रतिभा र सृजना ठूलो घर परिवार, सम्पन्नता र सुविधा सम्पन्न विद्यालयमा मात्रै जन्मदैनन्। यस्तै एउटा प्रतिभा सुदूरपूर्वी जिल्ला पाँचथरमा भेटिएको छ। पाँचथरको फिदिम नगरपालिका वार्ड नम्बर 14 का कुमार लोहारले स्वचालित भ्याकु बनाएका छन्। बिना कुनै तालिम र बिना कुनै प्रशिक्षणमा स्थानीय विद्यालयमा कक्षा 10 मा अध्ययन गर्ने विपन्न परिवारका यिनको प्रतिभा साँच्चै अनौठो छ। गाउँघरमै पाइने काठ, पाइप, सिरिन्ज र कार्टुन भेला गरेर यिनले यस्तो भ्याकु बनाउन सफल भएका हुन्। उनले बनाएको भ्याकुले सबै काम गर्छ। तपाईँ अहिले भिडियोमा हेर्दै हुनुहुन्छ यिनै विद्यार्थी भाइले बनाएको यो भ्याकु। प्रशस्त सम्भावना रहेका यी विद्यार्थी भने आर्थिक अभावकै कारण विद्यालय जान समेत नसक्ने अवस्थामा छन्। उनको दैनिकी ज्यालादारी र अर्काकोमा खेताला गर्दैमा बित्ने गरेको उनका छिमेकीहरूले सुनाएका छन्। नेपालमा छात्रवृत्तिमा समेत धनी र पहुँचवालाकै सन्तानले पढ्न पाउने अवस्था रहेसम्म हिलोमा फुलेका यस्ता कमलहरू हिलोमै कुहिएर हराउने गर्छन्। पछिल्लो समय सामाजिक सञ्जालले यस्ता प्रतिभालाई केही उजागर गर्न भने मद्दत पुर्याएको छ। पछिल्लो समय सामाजिक सञ्जालले यस्तो प्रतिभाहरूलाई केही उजागर गर्न भने मद्दत पुर्याएको छ। अशोक दर्जी जसरी गायन क्षेत्रमा चर्चित बने, त्यसरी नै यी कुमार लोहारलाई समेत नेपालको राम्रो विद्यालयमा अध्ययन गराउन सक्ने हो भने देशले भोलिका दिनमा एउटा ठूलो वैज्ञानिक पाउने पक्का छ। पक्कै पनि महावीर पुनले कल्पना गरेको आविष्कार केन्द्रका लागि योग्य विद्यार्थी यिनीहरू नै होलान्। त्यो शिक्षालयको ढोकासम्म यी 16 वर्षीय किशोरलाई पुर्याउन यो भिडियोलाई व्यापक सेयर गरिदिनु हुन र तपाईहरूले साथ र सहयोग गर्नुभएको खण्डमा आगामी दिनमा समेत कुमार लोहारको विषयमा थप सामग्रीहरू प्रस्तुत गर्ने च्यानल वाचा गर्दछ। यस्तै फरक अनि रोचक कुराहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला।